नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नेपालका धेरै उद्योगहरू आज पनि बन्द छ, जसको कारण नेपालका दैनिक 1500 भन्दा बढी नागरिकहरू झोला बोकेर रोजगारीको खोजीमा विदेशतिर भौतारिरहेका छन्। नेपालका उद्योगहरू क्रमशः बन्द हुने र वैदेशिक रोजगारीमा गएर रोजगारीको खोजी गर्नुपर्ने बाध्यताका बीच आजै आएको एउटा सुखद समाचार कि नेपाल औषधी लिमिटेड सञ्चालनमा आएको छ। विगत 6 वर्षदेखि बन्द रहेको यो उद्योगलाई सरकारले आजैदेखि सञ्चालनमा ल्याएको छ र यसले विभिन्न प्रकारका औषधिहरू उत्पादन गर्न सुरु गरिसकेको छ। आखिर नेपालका स्वदेशी उद्योगहरू जो किन पटक पटक बन्द भइरहन्छन्, किन राजनीतिक खिचातानीमा परिरहन्छन्? आजको इस्यु अफ the day को मूल विषय यही र यही विषयमा कुराकानी गर्नका लागि बन्द उद्योगहरू खुलाउने कसरत गरिरहेका उद्योग मन्त्री नवीन्द्र राज जोशी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आजैबाट नेपाल औषधी लिमिटेड त खुलाउनु भयो, कसरी खुल्यो यो?
आज बानियाजी, आज खुलेको चाहिँ छैन, औषधि प्रडक्सन सुरु गरेको छैन। आज हामीले अस्ति पनि निरीक्षण भ्रमण गएका थियौँ र आज पत्रकार साथीहरूलाई लगेर त्यहाँको मेसिनहरूले कति काम गर्छ, के काम गर्दो रहेछ, कसरी हामी औषधि निकाल्न सक्छौँ, हामीसँग के क्षमता रहेछ, अहिले के के औषधि निकाल्न सक्छौँ, त्यसका बारे जानकारी दिने काम चाहिँ हामीले आज गरेका हौँ। त्यसैले यो प्रडक्सन
म योभन्दा अगाडि गएको थिएँ जब नाकाबन्दी भएको थियो यो देशमा, भारतको अघोषित नाकाबन्दीका बेला हामीले धेरै उद्योगहरू खोज्ने क्रममा औषधी लिमिटेडभित्र आज पनि तपाईँले देख्नुभयो त्यहाँ कि अहिले पनि हामी सिटामोल लगायतका औषधिहरू तुरुन्त उत्पादन गर्न सक्ने अवस्थामा छौँ। किन बन्द भएको रहेछ नेपाल औषधी लिमिटेड? तपाईँले मन्त्री भएपछि सोधी खोजी गर्दा के पाउनु भयो?
मूलत प्रोफेसनली संस्था चलाउने परम्परागत रूपमा रहेन। त्यहाँ प्रोफेसनलिजमको विकास हुन दिएन। एउटा संस्थाप्रति जुन इमान्दारिता हुनुपर्ने हो, संस्था खोलिसकेपछि त्यो इमान्दारिता पनि रहन सकेन। त्यसैले अहिले मुख्य कुरा के भन्दाखेरि अहिले हामीले र मेटेरियल छैन हामीसँग, केही मेसिनहरू बनाउनु पर्ने आवश्यक छ, धेरै मेसिनहरू चल्छन् त्यहाँ र केही कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। ती कुराहरू सुधार भइसकेपछि हामीले र मेटेरियल लिएर आउने र र मेटेरियल लिएर आइसकेपछि 8 थरीको औषध चाहिँ अहिले हामी निकाल्न सक्छौँ। त्यसको लागि केही समय लाग्छ। र मेटेरियल आउन लगभग 1.5 महिनाको समय लाग्छ। हामीले औषधि व्यवस्था विभागबाट पर्मिसन लिन बाँकी छ। हामी औषधि व्यवस्थाबाट पर्मिसन लिन्छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यसपछि हामी र मेटेरियल झिकाउँछौँ। र मेटेरियल झिकाइसकेपछि यो बिचमा हामी त्यो चाहिँ सरकारले आफूले व्यवस्थापन त्यसको गर्दैन, हामी निजी क्षेत्रलाई आह्वान गर्छौँ। यो किनभने निजी क्षेत्रको मोर प्रोफेसनलिजम देखिएको छ। निजी क्षेत्रका अरू उद्योगहरू सरकारले ओन गरेका अरू उद्योगहरू हेर्ने हो र निजी क्षेत्रका उद्योगहरू हेर्ने भने निजी क्षेत्रले त्यही क्षेत्रमा पनि अलिकति बढी प्रगति गरेको छ, अलिक बढी व्यवस्थित गरेको छ। उसले स्टाफ कम राखेर अलिक प्रभावकारी दिने, उसलाई भोलि कम्पिटेटिभ रूपमा जान सक्ने त्यो देखाएको छ। त्यसैले यसलाई के भन्दाखेरि एउटा यसलाई पनि लगभग पिपिपी मोडलकै एउटा मोडल हो, तर सरकारको मेजर चाहिँ यसमा हुन्छ। सरकारले 14 करोड 65 लाख मन्त्री परिषदले, म आदरणीय सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत मन्त्री परिषद सबै सदस्यलाई कि उहाँले यसलाई चाहिँ चलाउनुपर्छ भने सबैको र सबै राजनीतिक दलका नेताहरूको पनि एउटा धारणा आयो, यसलाई चलाउनुपर्छ, बन्द भएका उद्योगहरू खोल्नुपर्छ। र यो अहिले चाहिँ हामी सुरु गर्नलाई अहिले हामी चाहिँ सुरु गर्छौँ। तर अब मैले एउटा कुरा यहाँ भन्नै पर्छ, हामीले WHO GMP model चाहिँ गुड म्यानेजमेन्ट प्र्याक्टिसमा जानु छ। त्यसलाई केही सामानहरू, मेसिनहरूलाई अपग्रेड गर्नुपर्ने छ, बिल्डिङहरूमा केही कुराहरू चाहिँ अलिक व्यवस्थित पार्नुपर्ने छ। त्यसलाई चाहिँ हामीले त्यति काम चाहिँ हाम्रो बाँकी छ। नत्र भने यो चाहिँ के छ भन्दाखेरि लगभग अब चाहिँ मलाई के विश्वास लागेको छ भने म सबैसँग सहयोग पनि माग्छु, सबैलाई आग्रह पनि गर्छु, एउटा मार्केटमा कन्फिडेन्स दिन पनि अहिले उद्योग खोल्न आवश्यक छ। उद्योग खोल्ने सम्भावना छ, उद्योग चल्छ र उद्योगलाई पिपिपी मोडलमा जानुपर्छ र सबै राजनीतिक दलहरूले, त्यहाँका निजी लगानीकर्ताहरूले र श्रमिकहरू, म सबैको यसमा सहयोग भयो भने नेपाल एउटा औद्योगिक क्रान्ति गर्ने स्थितिमा मोडिएको छ, उभिएको छ।
त्यसलाई फड्को मार्न सक्ने सम्भावना मैले अहिले देखेको छु र म त उत्साहित पनि छु र म सबै निजी क्षेत्रलाई आह्वान पनि गर्न चाहन्छु, बन्द भएका उद्योगहरू खोलौँ। सरकारका बन्द भएका उद्योगहरू हामी निजी क्षेत्रलाई दिन्छौँ, पिपी मोडलमा जान्छौँ, सरकारको सम्पत्ति हामी बेच्दैनौँ।
अब यसरी हेर्दा तपाईँले जुन जुन रूपमा भनिरहनु भएको छ कि पिपी मोडलमा जाने भनेर, अब औषधी लिमिटेडको पिपी मोडल चाहिँ कस्तो हुन्छ, कहिलेबाट आह्वान गर्नुहुन्छ र कहिले निजी क्षेत्रलाई तपाईँहरू जिम्मेवारी लगाउनुहुन्छ?
यसलाई हामीले डाक्टर पुष्कर बज्राचार्य, डाक्टर को संयोजकत्वमा हाम्रो डाक्टर जगदीश अग्रवालजी हुनुहुन्छ, राजेन्द्र तुलाधरजी हुनुहुन्छ र मन्त्रालयका प्रतिनिधिहरू हुनुहुन्छ, उद्योगका, अर्थका, औषधि व्यवस्था विभागका पनि प्रतिनिधि हुनुहुन्छ। उहाँले एउटा होमवर्क गर्नुभएको छ। उहाँले चाहिँ यसलाई कसरी सञ्चालन गर्ने, पहिला पनि हामीले योजना बनाएका छौँ, तर यो पिपी मोडलमा जाँदाखेरि चाहिँ बढीमा 33%सम्म, 20देखि 33%को उसमा हामी प्रस्ताव माग्छौँ, कुन चाहिँ निजी क्षेत्रले कसरी लगानी गर्न चाहन्छन् र यसको म्यानेजमेन्ट डे टु डे अपरेसनमा चाहिँ हामी चाहिँ के भने अरू प्रोफेसनलिजम चाहिँ पूर्णता देखियोस्। हुन्छ नि, म मन्त्री भएँ, अब मैले चाहिँ यो खोलेँ, म 20 जना मान्छे भर्ना गरिहालौँ भन्ने, अनि अर्कोले फेरि गर्दाखेरि यसरी उद्योगहरू चल्न सक्दैन। उद्योगलाई प्रोफेसनली त्यहाँ कतिजना चाहिन्छन्, कस्ता म्यान पावर चाहिन्छन्, त्यो कुरा हेरेर त्यसलाई मार्केटमा कम्पिटेटिभ। र म के चाहिँ आज पनि मैले त्यहाँ गएर हेरेँ, मैले अस्ति पनि हेरेँ र दुवैतिर पनि अहिले मार्केटमा हामी जीवनजल 12 रुपियाँ दाममा पाउँछौँ। हाम्रो चाहिँ अहिलेको उसमा चाहिँ अब यसलाई अलिकति अपग्रेड गर्दाखेरि त्यसको कस्ट प्राइस अलिकति बढ्ला, तर 4 रुपियाँ 4 रुपियाँ 25 पैसामा हामी चाहिँ बनाउन सक्छौँ, पर 5 रुपियाँ झाला।
हद्द गयो भने 5 रुपियाँ होला,
ए बाबा, हामीले त्यो त के हो भन्दाखेरि एकदमै जनतालाई आवश्यक र औषधि उद्योग मैले यो मान्छेलाई लाग्ला किन यो सरकारले चाहिँ आफै रन गर्नुपर्ने, सरकारले आफै व्यापार गर्दैन भन्ने कुरा पनि आएछ। म पनि त्यो कुरामा सहमत छु। तर मैले एउटा कुरा के भने इसेन्सियल मेडिसिन हामीले आफूले उत्पादन, जस्तो जीवनजल भनेको ओरल रिहाइड्रेन्ट हो। हेर्नुहोस्, जुनसुकै गाउँको भर्खर चाहिँ उसलाई सोध्नुहोस्, केही पनि नपढेकोलाई सोध्नुहोस्, झाडा पखाला लाग्यो भने जीवनजल खानुपर्छ भन्ने छ। त्यो त्यति पपुलराइज हाम्रो नेपालीको हुन्छ नि, होइन? त्यस्तै तपाईँको सिटामोलको अहिले चाहिँ 40 पैसा हाम्रो चाहिँ पर्ला, अहिले 1 रुपियाँ भन्दा बढीमा हामीले मार्केटमा होर्छौँ। भनेपछि कम्पिटेटिभ पनि होस्, तर हामीले क्वालिटी पनि हेर्नुपर्छ, किन औषधि हो, क्वालिटेटिभ पनि होस्। हामी यो दुइटै कुरालाई लिएर, र मलाई के लाग्छ, अस्ति मैले स्वास्थ्य मन्त्रीलाई पनि भनेको छ, उहाँले एग्री गर्नुभएको छ कि हामीले 70वटा औषधि अहिले नेपाल सरकारले गाउँ जेनेरेट निःशुल्क रूपमा दिन्छ।
निःशुल्क दिन्छ।
त्यसमध्ये हाम्रो 7, हामी सबै निकाल्न पनि सक्दैनौँ अहिले, 7वटादेखि 10वटा औषधि यदि हामीले त्यो पनि कम्पिटेटिभ प्राइस छ, फेरि प्राइभेटले 4 रुपियाँ 50 पैसामा दिन्छ भने हामी 4 रुपियाँ 50 पैसामै अथवा त्योभन्दा 10 पैसा सस्तो पनि दिन सक्छौँ। सरकारलाई नै हामी दिने हो भने सरकारले पनि इसेन्सियल मेडिसिन्स जहिले पनि पाइराख्ने भयो। त्यो मार्केटमा जाँदाखेरि पनि त्यसलाई पपुलराइज गर्न पनि हामीलाई सजिलो हुन्छ। हाम्रो नेपाली नाम हुने भयो, नेपाली हामीले गर्दाखेरि त भनिसकेपछि यो औषधि चाहिँ के छ भन्दाखेरि त्यस्तै हाम्रो सिभिल हस्पिटल छन्, होइन, आर्मी हस्पिटल छन्, यहाँ ऊ छन् नि, सबैलाई हामीले यस वीर हस्पिटल यो यसमा पनि के भने हाम्रो आफ्नो मेडिसिन्सहरूलाई हामीले गाउँमा पुर्याउने कुरा र हस्पिटलमा युज गर्नु, त्यसपछि यसलाई कहाँसम्म लाने, कति गर्ने भन्ने कुरा त त्यसपछि प्राइभेटसँग बसेर हाम्रो सम्भावना कति बढ्दै जान्छन्, हामीले कति राम्रो गर्दै जान्छौँ, त्यसपछि हामी तर एउटा सुरुवात गर्न यसले एउटा मार्केटलाई कन्फिडेन्स, म एकदम विश्वास दिलाउन चाहन्छु, हामीले गऱ्यौँ भने सक्छौँ।
वीर हस्पिटल, टिचिङ हस्पिटल सबै छन् होइन?
मैले आज सबै पत्रकार साथीहरूले मलाई बिचमा धेरै सोध्नु भएको थियो, यो कहाँ चल्छ, कसरी चल्ला भने आज धेरै साथीहरूले भन्नुभयो, हेरेपछि होइन मेसिन त चल्दो रहेछ। अब मेसिनमा चाहिँ हामीले ट्याब्लेट चाहिँ त्यो उसलाई त्यस कम्पोनेन्ट नराखिकन ट्याब्लेट निकालेर त्यसपछि त्यसलाई सिल गरेर सबै प्रोसेसहरू केही कुराहरू इम्प्रुभ गर्नुहुन्छ, कति कुरा हातले गर्ने गरेको छ त्यसलाई अब हामीले मेसिनबाट गर्न सक्छौँ। त्यसका लागि केही रकम हामीले राख्नु पर्ला, अहिले सरकारले पनि रकम दिने कुरा गरेको छ। त्यसरी चाहिँ एउटा मोडल चाहिँ हामी बनाएर चाहिँ यसलाई लान्छौँ। र मैले यो मात्र होइन, यो त एउटा सुरुवात हो। मैले अस्ति पनि
होइन, म अर्कोतिर जान्छु। हाम्रो सुरुवातकै कुरा गर्दैछु म कि अब सुरुवात चाहिँ तपाईँले देखाउनु भएको छ र लामो समयदेखि डाक्टर महत अर्थमन्त्री हुँदादेखि यसलाई चलाउनका लागि विभिन्न कोसिस भए, ती तीनजना मन्त्रीहरू फेरिसक्नु भएको छ। सौभाग्य पनि तपाईँलाई प्राप्त भएको छ, तपाईँकै पालामा आएर यो खुल्यो र खुल्दैछ, अझै ढोका अगाडि बढ्दैछ। 15 करोड 65 लाख ऋण उपलब्ध गराउनु भएको छ, 14 करोड 65 लाख तपाईँहरूले ऋण उपलब्ध गराउनु भएको छ।
14 करोड पैसा
अब पनि यो सञ्चालन गर्दै गर्दा विगतका कमजोरीहरू, विगतका यथार्थहरू, ती त यथार्थहरू सम्झिन त पर्छ होला नि, अथवा त्यसलाई अगाडि राख्नु त पर्छ होला नि।
एकदम एकदम राख्नुपर्छ। लेसन लर्न भन्छन् नि, त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। फेरि पनि यो काहीँ गरेको छ। त्यसैले एउटा सिस्टममा हामी बस्छौँ। यो अहिले हामी प्राइभेटसँग पनि एग्रिमेन्ट गर्छौँ, सरकारले त्यसलाई चाहिँ मैले भने नि एउटा सिस्टम, किनभने हिजो फेल भएको कारणले फेरि जानै जानिकन हामीले त्यही सिस्टममा लगेर राखिदियौँ भने, हिजोकै सिस्टममा लगेर राखिदियौँ भने यो अगाडि बढ्दैन, कहीँ गएर फेरि रोकिन्छ।
फेरि कर्मचारीले पनि त त्यहाँ आफूले अनुकूल नभएपछि अहिले केही बाँकी रहेका कर्मचारीहरू पनि छन् नि होइन?
एउटा होइन, अब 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 छन्, तर के भन्दाखेरि म कर्मचारी साथीहरूलाई, श्रमिक साथीहरूलाई यो सबै मिलेर चलायो भने चल्ने भन्नुहोस्। तर मलाई एउटा के लाग्छ भने एउटा नियमावली, एउटा बलियो चाहिँ उसमा चाहिँ राखेर, हुन त भोलिको सरकारले, भोलिको पार्लियामेन्टले आफ्नो हिसाबमा गर्न सक्ला, त्यो उसको कतिपय कुरा प्रिरोगेटिभ पनि हो, तर यसलाई एउटा के भने जनताको सामु हामीले यो यो गर्ने भनेर स्पष्ट रूपमा अहिले लेखेर एउटा एग्रिमेन्ट गरिसकेपछि, एउटा बाटो देखाइसकेपछि त्यही बाटोबाट हिँड्नुपर्ने हुन्छ। र त्यो बाटो चाहिँ अहिले कोर्ने काम, अहिले धेरै अगाडि बढ्ने काम म सक्दिनँ होला, तर म एउटा बाटो कोर्ने काम र मैले भनिहालेँ नि नेपालमा उद्योग सम्भावना छ। म अहिले अर्को टेक्सटाइलको कुरा गरौँ न तपाईँसँग फेरि। नेपालमा उद्योग सम्भावना छ, त्यसको खोजी हामीले गऱ्यौँ भने सबै कुरा होइन, तर सरकारले आफूले गर्ने कुरा मात्र होइन, यसलाई निजी क्षेत्रलाई पनि हामी आकर्षित गर्नुपर्छ। मैले त अहिले तिनवटा उसलाई भन्छु, निजी क्षेत्र, राष्ट्रिय पुँजीपतिहरू चाहिँ यसमा आकर्षित हुनुपर्छ, आउनुपर्छ, लगानी गर्नुपर्छ आफ्नो देशमा चाहिँ उसमा, त्यसको सुरक्षा सरकारले गर्नुपर्छ अवश्य पनि, वातावरण तयार सक्नुपर्छ। त्यस्तै नेपालीहरू जो विदेशमा बसेका छन्, विदेशमा बस्ने बेला पैसा जो उहाँले कमाउनु भएको छ यहाँ आएर लगानी गर्ने वातावरण र त्यसको चाहिँ के भने एफडिआई अथवा चाहिँ फरेन पैसा चाहिँ वैदेशिक लगानी चाहिँ भित्राउनुपर्छ। किनभने अहिलेको सबभन्दा ठुलो समस्या के भने रोजगारीको। आज 6 लाख युवाहरू बाहिर विदेश जान्छन्, ती 6 लाख युवाहरू हामीले भोलि अवसर दिन सक्यो भने आफ्नो देशभित्र बस्छन्। र तपाईँले रेमिट्यान्सेसको अहिले जुन अहिले भर्खर घटेको अस्ति भर्खर सुधान्तर घाटाको कुरा आयो, यदि हामीले अहिले 4 वर्ष 5 वर्षभित्र यो कन्ट्रीले म्यानेज गरेन भने अनि यहाँ पनि केही पनि काम नहुने, बाहिर पनि जान नसक्ने स्थिति आइदियो भने, जुन अहिले बाहिर दुइटैको स्थितिको बिचमा नेपाल कहाँ रहन्छ भन्दाखेरि ठुलो भयावह स्थिति। अहिले हेर्नुहोस् 0.77% हाम्रो ग्रोथ, 1:11 भनेको 1 रुपियाँ दामको हामीले निर्यात गर्दाखेरि 11 रुपियाँ दामको आयात गर्छौँ, त्यो अर्को भयावह स्थिति हो।
ग्रोथ छ, जिडिपी ग्रोथ होइन,
703 अरब दाम व्यापार घाटा छ। भनेपछि यो परिस्थितिलाई रोजगारीको 6 लाख मान्छे बाहिर जान्छ, यो परिस्थितिबाट उम्कनलाई एउटै उपाय के भन्दाखेरि हामी सबै नेपाली नागरिकले उद्यमी बन्ने र एउटा उद्योगतिर आफूलाई लगाउने र त्यसको लागि पहिला मार्केटलाई कन्फिडेन्स दिनु पर्यो। हाम्रो उद्योगहरू जति हिजो छन्, मलाई लाग्छ एउटा सञ्चार एउटा भएको छ अहिले, उत्साहको सञ्चार भएको छ।
चल्न सक्छन् भन्ने कुरा।
मलाई
यो तपाईँलाई यो उत्साह, तपाईँ जति उत्साहित हुनुहुन्छ, तपाईँले जति उत्साहको कुरा गरिरहनु भएको छ, यसको अलिकति म 25 वर्षदेखिको यथार्थ तपाईँलाई प्रस्तुत अलिकति गरौँ कि 25 वर्ष अगाडि जब 47 सालमा प्रजातन्त्रको पुनर्बहाली भयो, त्यसपछि उद्योगहरूलाई धमाधम निजीकरण गरिए। आज हिमाल सिमेन्ट कहाँ पुग्यो, भ्रिकुटी कागज कारखानाको हालत के छ, ट्रली बसहरू कहाँ पुगे, अनि चिनी मिलहरूको अवस्था के छ, नेपालमा थियो रोपवे भन्ने पनि एउटा इतिहास छ, कहाँ कपडा उद्योग हेटौँडामा थियो भन्ने पनि एउटा इतिहास बन्यो, जुट मिल विराटनगरमा छ भन्ने इतिहास त कायम छ, अनि धागो उद्योग बुटोलमा थियो। यस्ता उद्योगहरू त थिए हामीसँग। हामीलाई कोही चीन सरकारले, कोही रसिया सरकारले, कोही विभिन्न दात्री निकाय, दात्री राष्ट्रहरूले पनि दियो, तर जोगाउन त सकेनौँ। कङ्ग्रेस नेतृत्वको सरकारको उदारीकरणले त खाइदियो नि होइन सबै।
यो एउटा कुरा के बुझ्नुपर्छ भने हामीले बोझका रूपमा चाहिँ थपिँदै गए उद्योगहरू, जति पनि पब्लिक इन्टरप्राइजेस सरकारले चलाएको उद्योगहरू सरकारको बोझका रूपमा गए। अहिले पनि तपाईँ भन्नुहुन्छ भने केही उद्योगहरूमा अहिले पनि ल गोरखकालीकै उदाहरण हो, 289 जना चाहिँ त्यहाँ चाहिँ कामदारहरू छन्। अहिले 9 करोड 10 लगभग 10 करोडको चाहिँ तलब दिनुपर्छ। अरबौँ दाम सरकारले लगानी गरिसक्यो धेरै उद्योगमा, यही औषधिमा पनि पहिला लगानी गरेको छ। तर त्यसलाई सरकारको बोझका रूपमा उद्योग रहिरहने हो कि उद्योगले एउटा चाहिँ अर्को फड्को मारोस् भनेर चाहिँ एउटा मोडल चाहिँ आयो लिबरलिजमबाट। त्यो त हामीले अहिले प्लेन चढ्दाखेरि चाहिँ नेपाली एयरलाइन्स तपाईँले चाहिँ ले मात्र होइन, आज कतिवटा एयरलाइन्सहरू आएका छन्। आज तपाईँले हिजो बस जस्तै चाहिँ आज एयरलाइन्सहरू नभए त थिएन, लिबरल पोलिसी नआए। तपाईँले आज हेल्थ सिस्टम हेर्नुहोस्, महँगो होला तर हेल्थ तपाईँले यहीँ पाउनुभयो। तपाईँलाई नभए अलिकति बिरामी हुन साथै रक्सोल जानुपर्ने, अलिकति बिरामी हुन साथै उता जानुपर्ने स्थिति पनि छैन। कतिपय इन्स्टिट्युसन्सहरू, एडुकेसन इन्स्टिट्युसनहरू आएका छन्। हेर्नुहोस्, लिबरल पोलिसीले हामीलाई घाटा पारेको छैन। लिबरल पोलिसी त्यहाँ के भयो भन्दाखेरि होइन
लिबरल पोलिसीले हाम्रो कुरा चाहिँ खाइदियो, हामी सरकारी लगानी भएका कुराहरूलाई चाहिँ खाइदिएर आयो कि क्या हो?
खाइदिएको छैन, खाइदिएको छैन। तपाईँले त्यो बोझका रूपमा ती रहे, सरकारले अरबौँ दाम लगानी गर्दा पनि भएन। अहिले पनि के छ भन्दाखेरि एक अर्थमा भन्ने हो भने यो संस्था चलाउने कि नचलाउने भन्ने धेरैमा चाहिँ एउटा बहस छलफल हुनसक्छ यो अहिले।
कर्मचारीहरू भन्छन् तिमीहरूलाई तलब कति चाहियो, अवकाश सबै लिइहाल, अर्थ मन्त्रालय पैसा दिन्छ, तर उद्योग चलाउन चाहिँ दिन्न है भन्नेसम्म गुनासो गर्छन् नि है।
अब के भन्दाखेरि त्यसैले मेरो आफ्नो के भन्दा यसमा दृष्टिकोण, हिजोको दिनमा एउटा ट्रायल भयो लिबरल पोलिसीबाट केही कुराहरू। अब तपाईँले जस्तो आज म तपाईँलाई एउटा उदाहरण दिन्छु, आज हाम्रो उदयपुर सिमेन्ट चलेको छ। अरू सिमेन्ट कारखानाले 15 करोड 16 करोड मिनिमम आम्दानी गरेका छन् होइन, खोल्यो भने हाम्रो A1 ग्रेडको सिमेन्टी छ, 53 चाहिँ सी क्याल्सियम चाहिँ 53 भन्दा राम्रो चाहिँ त्यही छ हाम्रो। अब 11 करोड अहिले हामी घाटा खाइरहेको छौँ,
किन त? किन त?
म त्यही भन्दैछु, 11 करोड। अब यो उद्योगलाई र 5 वर्षपछि यो उद्योगको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मेसिनहरू 25 वर्ष भइसक्यो, 30 वर्ष 32 वर्षभन्दा बढी काम गर्दैन कतिपय मेसिनले, कतिपयले गर्ला। अब मैले चाहिँ के भन्दाखेरि मेरो अगाडि चोइस के हो भन्दाखेरि मैले यसलाई यसरी नै चलाउने, उद्योगै चलाउने नाममा चलाइराख्ने हो कि अथवा अब एउटा नयाँ चलाउने कि बस अब नयाँ चलाउँ, उद्योग चलाउने, फेरि ममा कुनै ऊ छैन, फेरि एक इन्ची पनि ममा चाहिँ शङ्का छैन, दया छैन, उद्योग चलाउँछु, उद्योग चलाउन सकिन्छ त्यो विश्वास छ।
बोझको रूपमा चलाउने कि दायाँ बायाँ छैन?
तर त्यसलाई कसो के परिस्थिति पनि हेर्नुपर्ने। जस्तो मैले औषधिमा एउटा मोडल लिएँ, म टेक्सटाइलमा अर्कै मोडल लिँदैछु। म टेक्सटाइलमा के मोडल लिन्छु भने यहाँका कर्मचारी, यहाँका प्रहरी, यहाँका सैनिक, यहाँका चाहिँ अरू जनताले चाहिँ यहाँको टेक्सटाइलमा क्वालिटेटिभ हामी प्रडक्ट गर्न सक्छौँ र त्यसका लागि हामी नयाँ तान लिएर आएर क्वालिटेटिभ प्रडक्ट गरेर अलिकति चाहिँ हाम्रो चाहिँ 50 बढ्यो भनेको छ नि, 15%सम्म बढी भए पनि हाम्रो आफ्नो स्वदेशी हो। त्यहाँ तपाईँले त्यो भयो भने एउटा राम्रो चाहिँ टेक्सटाइल इन्डस्ट्री यहाँ चल्छ, हेर्नुहोस् है। किन हिजो त्यो एउटा देखिएको छ, हामी चलाउन सक्छौँ। त्यसैले म आज चाहिँ के छ भने टेक्सटाइलमा चाहिँ त्यसरी नै चाहिँ अलिकति अब सरकार
सरकारी कर्मचारीलाई सेना पुलिस हैन यति भयो भने पनि प्रारम्भिक चरण।
जनता पनि त्यो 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 सस्टेन गर्छ। हाम्रो 50 जनाले जागिर पाउलान्, 100 जनाले काम पाउलान्, तर नेपालीले काम चाहिँ नेपालमा प्रडक्ट हुन्छ, त्यसलाई चाहिँ हामी उ गर्न सक्छौँ। आज चाइनिज मार्केटबाट चाहिँ सस्तो लगाउँछ होइन, त्यो एकदम एकदम म त एकदम त्यो I be the happiest person त्यो हो।
मन्त्रीहरूले पनि लगाउलान् कि सबभन्दा पहिला त मन्त्री परिषदबाट सुरु गर्नु पर्ला।
त्यसैले एउटा तर अरूमा जस्तो तपाईँले अहिले मलाई कृषि औजार र चाहिँ
चिनी
चिनी कारखाना अथवा गोरखा कारखाना, यसमा चाहिँ म सरकारको 1 रुपियाँ दाम पनि लगानी गर्दिनँ, एक पैसा पनि लगानी गर्दिनँ, हेटौँडा पनि गर्न सक्दिनँ, अरू सक्दैन, सिमेन्ट होइन, हेटौँडाको अहिले मैले कुरा टेक्सटाइल कपडा उद्योग कुरा अरूमा पनि यसमा हामीले एउटा मोडल लिन्छौँ हेटौँडा।
हेटौँडा सिमेन्टमा पनि सक्नुहुन्न। कपडा उद्योग
अरूमा म सबै निजी क्षेत्रलाई भन्छु उहाँहरू आउनुहोस्, सरकारले जग्गा बेच्दैन, 1 इन्ची पनि जग्गा बेच्दैनौँ हामी, हाम्रो मेसिन जे छ जग्गा छ त्यसको एउटा फर्मुला निकालौँ। किनभने अब तपाईँले र गोर्खाली रबर उद्योगलाई 640 रोपनी छ, निजी क्षेत्रलाई आएर चाहिँ 640 रोपनी भ्यालुएसन गर्न थाल्यो भने त कोही पनि निजी क्षेत्रले लगानी गर्ने हैसियत राख्दैन।
सक्दैन।
त्यो नगर्ने, एउटा फर्मुला निकालौँ, लिजमा दिने किसिमको फर्मुला हुन्छ कि हाम्रो सेयरिङको फर्मुला हुन्छ कि फर्मुला निकालौँ, त्यो हामी प्रस्ताव माग्छौँ। र यसरी किन बन्द भएका उद्योगहरू चाहिँ खोल्ने चाहिँ हामी चाहिँ माग पनि गर्छौँ। म निजी क्षेत्रलाई पनि आग्रह र म आग्रह के गर्छु निजी क्षेत्रलाई पनि, उहाँले पनि अब बन्द भएका उद्योगहरू हेर्नुहोस्, एउटा रियलाइजेसन छ। मैले आज भर्खर राम्रो चाहिँ केही श्रमिक साथीहरूलाई पनि भेटेको छु होइन, हिजो अस्ति पनि भेटेको छु, मैले उहाँलाई भनेको छु, उहाँहरू पनि रियलाइजेसन छ। उद्योगै बन्द भएर जतिसुकै हार्ड बार्गेनिङ गरे पनि हामी कहाँ पुग्दो रहेछौँ त, देश कहाँ पुग्दो रहेछ, हाम्रो इकोनोमी कहाँ पुग्दो रहेछ। त्यसैले गर्दा एउटा रियलाइजेसन छ। अस्ति
यो रियलाइजेसन तपाईँ अथवा त्यो श्रमिकमा भन्दा बढी निजीकरण गर्दा कङ्ग्रेसले गरेको कतै नीतिमा पनि समस्या थियो कि नीतिमा पनि एकैचोटि हामीले उदारीकरणको नाममा एकैचोटि बजारलाई खुल्ला छोड्यौँ कि जहाँ आज हामी दुर्घटना गर्दा सिन्डिकेटको कुरा गर्छौँ, कतै लाग्दैन तपाईँलाई पनि भित्रभित्र कतै मनमा चाहिँ इमान्दार भएर भन्दा
म यस्तो यस्तो मलाई होइन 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 होइन, म एकदम इमान्दार भएर भन्छु हेर्नुहोस् है, निजीकरण आफैमा खराब चिज होइन, हेर्नुहोस् है, सिद्धान्त पनि खराब होइन, त्यसले होइन।
सिद्धान्त खराब होइन, व्यवहार चाहिँ खराब भयो कि नेपालमा?
हामीले तर निजीकरणलाई जसरी डिफाइन गर्दै जानु पर्थ्यो र त्यसमा जसरी मोनिटरिङ गर्दै जानु पर्थ्यो र त्यसमा पोलिटिकल इन्फ्लुएन्स कम गर्दै जानु पर्थ्यो नि, उद्योगलाई उद्योगै चलाउँदै आउँछु भन्ने मान्छेले दिनु पऱ्यो कि। कोही कोही मलाई के सुझाव दिन्थ्यो भने, अब त सुझाव दिन छाडेँ, भर्खर मन्त्री भएको 2-3 दिनभित्रै सुझाव आएका कुरा भन्नुहुन्छ भने अब यो उद्योग कुनै पनि चल्दैन। सदा राम्रो के भन्दाखेरि सरकारको पनि कति त्यहाँ लगानी भइसकेको छ, जग्गा बेचिदिनुहोस् अनि सरकारलाई पनि आम्दानी हुन्छ, त्यो तपाईँलाई त्यो बढे नै खुँदैन भने। अनि मैले पनि ए सरकारको भएको जग्गा बेचिसकेपछि त सरकारको उद्योग कहाँबाट हुन्छ, सरकारले बेच्न थाल्यो भने मैले अरूलाई उद्योगी गरेर उद्योगी बन्न भन्छु, सरकारले मैले पैसा राख्दिनँ, एक पैसा पनि त्यसमा राख्दिनँ, तर उद्योग चलाउनेलाई म इमान्दारीपूर्वक जसले उद्योग चलाउँछ सरकारले म्याक्सिमम् फेसिलिटी जति सक्छौँ हामी सुविधा दिन चाहन्छौँ। त्यसको लागि चाहिँ मैले भनिहालेँ जग्गा हाम्रो जग्गा हाम्रो आफ्नो सरकार नाममा रहने गर्न अरूलाई उत्साहित गर्ने, म निजी क्षेत्रलाई उत्साहित गर्न चाहन्छु, निजी क्षेत्रलाई आह्वान गर्न चाहन्छु, आकर्षण गर्न चाहन्छु, तिमीहरू आऊ यहाँ लगानी गर, त्यसको सम्भावना छ। त्यसका लागि मैले पहिला एउटा उदाहरणका रूपमा चाहिँ यो अगाडि प्रस्तुत गरेको, यसले एउटा मार्केटमा कन्फिडेन्स बिल्डअप गरेर अगाडि जान्छ भन्ने मलाई विश्वास छ।
भ्रिकुटी कागज कारखाना त करिब समाप्त भयो हैन।
समाप्त।
अब हामीले यता हरिसिद्धि इँटा टायल हेर्ने हो भने त्यो पनि हामीले निजी क्षेत्रलाई दियौँ, करिब समाप्त भएर पनि झिनो झिनो धमिलो धमिलो छ।
निजीकरणको कुरा गर्ने हो भने भक्तपुर इट्टा टायल सबभन्दा बढी निजीकरणको एउटा नमुना भएको र नाफामा कमाएको, भक्तपुरमा सबभन्दा बढी कर तिर्ने चाहिँ यो एउटा मात्रै देखिएको छ।
राम्रो।
यसबाहेक अब जति पनि बन्द भएका कुराहरू छन् यिनीहरूलाई तपाईँले अलिकति भन्नुभएको छ, कुन कुन मोडलमा कस्ता कस्ता उद्योगहरू चाहिँ नवीन राज जोशीको पालामा, उद्योग मन्त्रीको पालामा चल्छन्?
अब टाइम लाग्छ हेर्नुहोस्, एउटा उद्योगलाई आज आह्वान गऱ्यौँ भने कम्तीमा 35 दिनको म्याद त दिनु पऱ्यो, उहाँहरूको प्रस्ताव अध्ययन गर्नु पऱ्यो, प्रस्ताव ल्याउनुहुन्छ। अब सामान कतिमा भित्राउने, कहाँबाट सामान आउने हो, त्यसका लागि इन्फ्रास्ट्रक्चर कति डेभलप गर्ने हो। तर म एउटा कुरा चाहिँ के भन्छु भने जति पनि यो उद्योगहरू छन्, मैले हिजो पेट्रोलको चाहिँ हाम्रो 10वटा चाहिँ डिभिजन बढाएको छौँ हामीले। अहिलेसम्म एउटा डिभिजन 10 नम्बरको भन्छ, हामी पूर्वतिरको विराटनगरतिर मात्र हामीले चाहिँ अन्वेषण गरेका छौँ। मैले हिजो उहाँलाई के भन्दाखेरि अब लिएर आउनुहोस्, 9वटै ठाउँ 4 वर्षदेखि 6 वर्ष लाग्छ। हामीसँग पेट्रोल छ भने त्यो कहीँ बगेर जाला, के खतम भएर जाला, त्यसलाई प्रयोग गर्नु पऱ्यो नि। मैले भने आजै म निर्णय गर्छु, लिएर आउनुहोस्। अब तपाईँहरूले चाहिँ हाम्रो के के शर्त राखेर कलाकार म निजी क्षेत्रलाई आह्वान गर्छु, त्यो पनि सबै निजी क्षेत्रलाई आह्वान गर्छु, पत्रिकामा निकाल्छु, एकदम प्रतिस्पर्धा रूपमा पेट्रोलहरू अब अन्तर्राष्ट्रिय रूपमै चाहिँ आउनुपर्छ या हाम्रो उसमा लोकलसँग ग्लोबल टेन्डर मार्फत सबैलाई आह्वान गर्ने।
ग्लोबल टेन्डर मार्फत
4 देखि 6 वर्ष लाग्छ त्यो। अब मान्छेलाई के लाग्छ भने आजको, मैले भन्न सधैँ आजको भोलि चाहिँ हुँदैन। उद्योगमा पनि मान्छेलाई के लाग्छ, जस्तै औषधि पनि आजको भोलि हुँदैन, तर एउटा निश्चित समय अवधिभित्र हामीले पिपी मोडलबाट र अहिले
बनाउनु पर्छ, चलाउनु पर्छ भन्यो भने चल्छ भन्ने कुरामा दृढ हुनुहुन्छ।
एकदम छ। म अहिले 7वटा तपाईँलाई नाम भन्न चाहन्छु। नेपाल औषधी लिमिटेड त मान्छे त्यसपछि हेटौडा टेक्सटाइल, त्यसपछि अब अरू चाहिँ
एक नम्बर एक, त्यो त खाइयो क्या हो, हेटौँडा टेक्सटाइलको ठाउँमा त नयाँ औद्योगिक क्षेत्रै बनाउने कुरा भएको थियो।
होइन, अब हेटौडा टेक्सटाइल चल्छ। अब हेर्नुहोस्, अब 15 दिनको हामी होइन 15 दिनको समय दिएको छ।
चल्छ, कहिलेबाट चल्छ? डाक्टर बाबुराम भट्टराईले पनि चलाउँछु भन्नुभएको थियो।
हाम्रो बैठक सेनाका प्रमुखज्यू, प्रहरीका प्रमुखज्यू र सरकारतर्फबाट मैले नै उ गरेर बैठक भयो र हामीले एक किसिमको मोडल बनाउने कुरामा एग्री गरेका छौँ। अब त्यहाँ त्यसमा पनि डाक्टर पुष्कर बज्राचार्यको संयोजकमा एउटा कमिटी बनाएको छौँ, उहाँले होमवर्क गरेर हामीलाई दिनुहुन्छ, हामी त्यही होमवर्क अनुसारको अगाडि लान्छौँ। त्यसमा सर्टेन पर्सेन्टेज, त्यसपछि आएर अरू चाहिँ अब म ठ्याक्कै यही नै म भन्दिनँ, तर म तपाईँलाई अरू नाम कृषि औजार, वीरगञ्ज चिनी, गोरखाली रबर उद्योग, Nepal magnesite, Orient magnesite, Nepal metal, त्यसपछि आएर बुटोल धागो कारखाना चाहिँ अब 6वटा मध्ये अब यसलाई चाहिँ म हेर्दैछु।
अर्को 3 नम्बर
यसको पनि लगभग प्रिलिमिनरी स्टडी हुन्छ नि, मलाई यो हो भने यहाँबाट यो दृष्टिकोणबाट चाहिँ यो चाहिँ चल्छ यो भनेर यो 6वटाले हामी चाहिँ पिपी मोडलमा मैले अहिले यो पठाएको पनि छु अर्थ मन्त्रालयमा चाहिँ यो प्राइभेटाइजेसन बोर्ड छ। अब यो पिपिपी मोडलमा सरकारको पैसा लगानी नगर्ने गरिकन यो 6वटालाई चाहिँ हामी आह्वान गर्छौँ।
पहिलो फेजमा चलाउनुहुन्छ,
यो पहिलो फेज भनेको अब यसलाई चाहिँ आह्वान गर्छौँ, अनि त्यसपछि यसमध्ये अब कतिवटाको आउँछ, केही समस्याहरू छन् हेर्नुहोस्। अब केही ठाउँहरूमा 59 सालदेखि त्यो बन्द छन्, अब कर्मचारी साथीहरू होइन हामी त अहिलेसम्म पनि छौँ भनेर चाहिँ उ गर्छन्, त्यहाँ कहीँ छैन, केही काम पनि भएर केही पनि छैन। अब त्यहाँ पनि सही कुरा मिलाउनु पऱ्यो। म के भने निजी क्षेत्रलाई दिँदाखेरि भोलि कुनै उसले बर्डन लिने गरिकन दिन चाहन्न, किनभने भोलि त्यो बर्डनले नै उसको अगाडि उद्योग चल्दैन। हेर्नुहोस्, जिरो, हजुर हो, जाने बाटो बन्द हुन्छ।
जाने बाटो बन्द हुन्छ।
म के चाहन्छु भने सरकारले जिरो अब्लिगेसनमा आउने सहमति त्यसमै गर्ने हो। मैले इक्विटी सेयर होस् अथवा चाहिँ लिजमा लिने हो, सरकारले आफ्नो दायित्व आफूले पुरा गर्छ। र त्यहाँ एउटा निश्चिन्ता के दिनुपर्छ भने हामीलाई उद्योग चलाउने चाहिँ निश्चिन्ता हुनुपर्छ, त्यो उद्योग चल्नुपर्छ।
यी त सरकारी उद्योगहरू भए, अब प्राइभेट उद्योगहरूलाई तपाईँको कार्यकालमा के हुन्छ त्यस्तो कि तपाईँले भने जस्तो एनआरएनबाट आउन सक्छ, एफडिआईबाट आउन सक्छ, विभिन्न माध्यमबाट आउने उद्योगहरूलाई अथवा उद्योग समग्र उद्योगको विकासका लागि नवीननाथ जोशी त्यस्तो पात्र हुन्छ कि जसले एउटा टर्निङ पोइन्ट लियोस्?
अहिले एउटा बडो राम्रो सुरुवात भएको छ। मलाई अस्ति शुक्रबार बोलाउनु भएको थियो समितिमा र मैले उहाँलाई रिक्वेस्ट गरेँ, औद्योगिक व्यवसाय ऐन हामी धेरै लामो वर्षदेखि यो ऐनको छलफल गर्दैछौँ, बारेमा बहस गर्दैछौँ, तर अहिलेसम्म हामी ल्याउन सकेका छैनौँ, अहिले समितिमा छ। तर एकदमै खुसी लागेको छ के भन्दाखेरि समितिले शुक्रबारबाटै तपाईँको दिनभरि बिहानदेखि बेलुकासम्म बसेर आज पनि अहिले पनि उहाँहरू बस्दै हुनुहुन्छ कि यो ऐन चाहिँ यही मैले उहाँहरूसँग रिक्वेस्ट पनि गरेको थिएँ, उहाँले एकदमै ठुलो सकारात्मक लिनुभयो। यो यही अधिवेशनमा, संसदको यही अधिवेशनमा प्रस्तुत गर्ने गरिकन मलाई लाग्छ भोलिसम्म, आज बेलुकासम्म भोलिसम्म तयार गर्नुहुन्छ। र एउटा यो ऐन हाम्रो आयो भने यसले एउटा चाहिँ कन्फिडेन्स दिन्छ।
उद्योग गर्ने व्यवसायीहरूलाई। त्यसपछि आज हेर्नु पहिलो बैठक फिटाको चाहिँ जुन वैदेशिक लगानीसँग सम्बन्धित छ, फिटाको पहिलो बैठक आज भएर हामीले पहिलो कन्फरेन्स चाहिँ 19 गते गरिसक्यो। 4 ठाउँमा हामी कन्फरेन्स गर्ने भनेर भनेका छौँ। 4 ठाउँमा कन्फरेन्स गरिसकेपछि पहिलो बैठक यहाँ हुन्छ, दोस्रो र तेस्रो दुईवटा बाहिर काठमाडौँभन्दा बाहिर गर्छौँ, त्यस फेरि चौथो बैठक काठमाडौँमा गरेर यो चाहिँ हामी अब यो मन्त्री परिषदमा बुझाउनको लागि चाहिँ उ गर्छौँ, ताकि अब यो ऐनको रूपमा चाहिँ अगाडि ल्याउन। त्यसैले कानुनी रूपमा पनि जे सुधार गर्नुपर्ने हो, जे ऐन नियमहरू कार्यविधिहरू बनाउनु पर्ने हो, त्यो हामी बनाउँदैछौँ। अहिले हामी पेट्रोलियमदेखि लिएर सबै अन्वेषणको यो सबै नियमावली र ऐनै बनाउन लागेका छौँ। यो पनि मलाई लाग्छ यो 2 महिनाभित्र 2.5 महिनाभित्र हामी सिद्ध्याउँछौँ। एउटा काम यो गर्छौँ। अनि अर्को काम के भने हाम्रो आफ्नै अफिसभित्र पनि कति ठाउँमा चाहिँ स्ट्याटस अपग्रेड गर्नुपर्ने, कति ठाउँमा चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने मैले देखेको छु। त्यसमा चाहिँ म त्यसमा त्यो कमिटेड छु, त्यो गर्छौँ। र एउटा एक्सन प्लान बनाएका छौँ। एक्सन प्लान हामी चाहिँ त्यो अगाडि सार्वजनिक पनि गरिसकेका छौँ एक्सन प्लान। यदि भयो भने मलाई के लाग्छ भने अहिले देशले काहीँ न काहीँबाट मेजर डिपार्चर खोजेको छ। त्यो के भने यदि आर्थिक रूपमा सम्पन्नतातिर लाने हो र हाम्रो राजनीतिक कोर्स एउटा कोर्स चाहिँ पुरा भएको छ है, लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान बनाएका हौँ, यद्यपि संविधानका संशोधनका कुराहरू आएका छन्, त्यसका बारे बहस छलफल हुन्छन् होला, तर आर्थिक रूपमा सम्पन्न बनाउने हो र जनतालाई भोलिसम्मका लागि राजनीतिलाई आकर्षणको केन्द्रबिन्दु बनाउने हो भने, भोलिको सन्ततिलाई राजनीतिप्रति आकर्षित गर्ने हो भने एउटै उपाय हो हामीले उद्योगको उद्यमी बन्न सिकाउनु र उद्योगको विकास गर्ने। त्यो हाम्रो अहिलेको प्रमुख आधार त्यही हो। हाम्रो व्यापारले हामीलाई रोजगारी धेरै दिँदैन हेर्नुहोस् अरू उसले, तर उद्योगले के गर्छ भने औद्योगिकरण पहिलो चाहिँ आवश्यकता के भने तपाईँसँग थोरै पैसा भए पनि कमाउनको लागि, तपाईँ रोजगारी दिनको लागि चाहिँ औद्योगिकरण चाहिँ महत्त्वपूर्ण विषय हो।
दिन सक्दैन। हामी
आज संसारका हरेक विकसित देशको हेर्नुहोस् पहिला औद्योगिकरणबाटै सुरु भएको छन्, एक इन्डस्ट्रियल रिभोल्युसनबाटै। र अहिले हामीले म सादर अनुरोध गर्न चाहन्छु अझ तपाईँ यस्तो यङ साथीहरूलाई कि इन्डस्ट्रियल रिभोल्युसन एउटा मैले भने राजनीति गर्ने मान्छेलाई ल इन्डस्ट्री एउटा काहीँ न काहीँ काम उद्यमी बन्न सिक भनेर बताउन, एउटा युवा जो चाहिँ विदेशमा गएर काम गर्छ भनेर सोध्छ उसले 5 लाख जम्मा गर्दछ। हेर्नुहोस् मैले धेरैको इन्फर्मेसन, एउटा युवाले 1 लाख कसैले 2 लाख जहाँबाट भने त्यो 5 लाख रुपियाँ दाम यहीँ हाम्रो उद्योगमा कहीँ उसले अवसर पायो भने लगानी गरेर उसले यहीँ काम गर्न पायो भने त ऊ विदेश जानु पर्दैन, हाम्रो इकोनोमी स्ट्रङ हुन्छ नि। यो विचारबाट चाहिँ लाग्नुपर्छ प्रयास।
स्ट्रङ बनाउनतर्फ लाग्नु भएको छ। तपाईँलाई म जाँदा जाँदा एउटा सानो प्रश्न सोध्छु, नेपालमा तपाईँले सियो कति प्रयोग गर्नुभएको छ तपाईँ आफ्नो जीवनमा प्रयोग गर्नु?
अब अलिअलि गरिन्छ यो
सियो नेपालमा बन्दैन भन्ने थाहा छ नि।
थाहा छ।
अब यस्ता सियोहरू बन्ने उद्योगहरू तपाईँको पालामा खुल्छन्?
सियो बन्ने उद्योगको आफ्नो ऊ छ, हामीले त्यो सियो त के भने सियो पनि बन्दैन भनेर भने हौँ। एउटा के त्यो भनेको त्यो भनेको त्यो
हामीले खोज्यौँ पाएनौँ र प्रधानमन्त्रीले हाम्रो प्रोग्राम हेरेर भन्नुभयो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सियो बनाउने उद्योग खोल्छु भनेर भन्नुभयो।
होइन, म चाहिँ सियो सिम्बल हो। औषधि खोलेपछि सियो बनाउने हामीलाई चाहिँ उद्योग छ कि छैन भनेर चिन्ता गर्नु पर्दैन। हामीले औषधि खोलेपछि बाटो खोल्यो र यसमा मेरो फेरि पनि सबैसँग सादर आग्रह चल्न छ कि यसलाई एउटा सकारात्मक रूपमा हामी सबैले लिएर जाउँ।
बाटो खुल्यो, अब राजमार्ग बनाउने काम बाँकी छ।
हाम्रो सम्भावना छ, देशको भविष्य छ, देशको भविष्यको सुनिश्चितता दिन सक्ने ताकत नेपाली जनतामा छ भन्ने मलाई विश्वास छ। त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यही आग्रह गर्न चाहन्छु।
हस्, आइदिनु भयो, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।